साथीहरू, मैले चाहिँ यस भिडियोमा राष्ट्रिय अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी सोसरहको खुला प्रतियोगितात्मक परीक्षाको चाहिँ पाठ्यक्रम लिएर आएको छु। तपाईँहरूले यसबाट यहाँ पाठ्यक्रम हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यस पदको परीक्षा ढाँचा है, यस पदको परीक्षा ढाँचा इक्जामिनेसन सिमलाई देहाय बमोजिम चरणमा विभाजन गरिएको भनेको छ। यसमा चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, प्रथम चरण छ। प्रथम चरणमा चाहिँ के छ भन्दाखेरि general knowledge and intelligent aptitude test भन्ने छ। हामीलाई आइक्यू र यहाँ जिके सोध्ने गर्छ। अनि त्यसपछि दोस्रो चरणमा के छ भन्दाखेरि यहाँ द्वितीय चरणमा चाहिँ हामीलाई लिखित रिटन एक्जाम हुने गर्छ। त्यसै गरी यहाँ तृतीय चरणमा के छ भन्दाखेरि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। र चतुर्थ चरण भनेको फाइनल स्टेजमा गइसकेपछि के हुन्छ भन्दाखेरि यो इन्टरभ्यू हुने भइहाल्छ। ल, अब यसको लागि हामी यहाँ हेर्दै जाउँ। यसमा के छ भन्दाखेरि परियोजना इक्जामिनेसन सिम भन्ने छ, प्रथम पत्र है, जेनरल नलेज र इन्टेलिजेन्ट एप्टिट्युड टेस्ट छ। यसमा चाहिँ जेनरल नलेज र एप्टिट्युड टेस्टबाट के छ भन्दाखेरि पूर्णाङ्क 100 मार्क्सको हुन्छ र तपाईँहरूलाई पास हुनलाई 40, उत्तीर्णाङ्क 40 ल्याउनु पर्नेछ। र यहाँ प्रश्न कसरी कुन ढाँचामा सोध्छ भन्दाखेरि 50वटा प्रश्न आउँछ, एउटा प्रश्न मिलाएको 2 अङ्क आउने गर्छ। तपाईँहरूलाई समय हुन्छ 45 मिनट। यो चाहिँ बहुवैकल्पिक प्रश्न एमसिक्यू फर्मेटमा आउने भएको आउँछ है। यस्तै गरी अब हामी द्वितीय चरणमा लिखित परीक्षा हुन्छ। यो लिखित परीक्षाको द्वितीय चरणमा चाहिँ व्यवस्थापन, लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप सम्बन्धी यहाँबाट सोध्ने गर्छ। र के के सोध्छ भन्ने कुरा हामीले तल हेर्दै हेरिहाल्नेछौँ। यसको पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 40 हुनेछ। यो चाहिँ विषयगत हुनेछ, सब्जेक्टिभ हुनेछ। र यसमा छोटो प्रश्न र लामो प्रश्न गरेर आउनेछ। छोटो प्रश्नहरू 12वटा प्रश्न आउँछन् 5 अङ्कका र लामो प्रश्न आउँछ 4वटा 10 अङ्कको आउँछ। तपाईँलाई समय हुन्छ 2 घन्टा 30 मिनट हुने गर्दछ। यस्तै गरी तृतीय पत्रमा के हुन्छ भन्दाखेरि इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी, जस्तै विश्वका इन्टेलिजेन्स संस्थाहरू के के छन् हो तीहरू सोध्छ र सुरक्षा सम्बन्धी सोध्छ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हो। विषयगत सब्जेक्टिभ नै हो यो। त्यसपछि छोटो प्रश्नहरू 12वटा आउँछन् 5 अङ्कका र लामो प्रश्न 4वटा आउँछन् 10 अङ्कका। तपाईँलाई समय रहेको छ 2 घन्टा 30 मिनट नै हुनेछ। यस्तै गरी तपाईँलाई तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुने गर्दछ, डिटेल हेल्थ टेस्ट। र यो डिटेल हेल्थ चेकअप चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईँहरूले सशस्त्र प्रहरीको हस्पिटलमा स्वयम्भूमा हुने गर्नेछ है। अर्को चतुर्थ चरण छ, यहाँ इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा के छ भन्दाखेरि अन्तर्वार्ता 40 अङ्कको पूर्णाङ्क 40 अङ्क हुन्छ। अनि अब यहाँनिर के छ भन्दाखेरि मौखिक बोर्ड अन्तर्वार्ता हुन्छ, मौखिक रूपमा हुने भयो है। अब तपाईँहरूलाई यहाँ अर्को यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो पाठ्यक्रम योजना प्रथम चरण अन्तर्गत general knowledge, intelligent aptitude test, द्वितीय चरण अन्तर्गत लिखित परीक्षा, द्वितीय र तृतीय पत्र, तृतीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र चतुर्थ चरण अन्तर्गत अन्तर्वार्ता परीक्षाको आधारमा गरिएको छ। लिखित परीक्षाको माध्यम नेपाली र अङ्ग्रेजी भाषा दुवैमा हुनेछ। तपाईँले नेपालीमा पनि लेख्न पाउनुभयो, अङ्ग्रेजीमा पनि लेख्न पाउनुभयो। तपाईँको आफूले कुनमा चाहिँ अलिक सजिलो फिल हुन्छ त्यो लेख्न पाउनुभयो। यस्तै गरी वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। भनेपछि तपाईँले के हुन्छ भन्दाखेरि एउटा मिलाउनु भयो, अर्को बिगार्नु भयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो एउटा मिलाएकोबाट 20% तपाईँको कट्टा हुन्छ है, नेगेटिभ मार्किङ हुन्छ यसमा। सबै किसिमका परीक्षामा कुनै प्रकारको मोबाइल तथा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर जस्ता कुनै पनि विद्युतीय उपकरणहरू तपाईँले प्रयोग गर्न पाउनुहुने छैन, यो जानकारीका लागि। अब यस्तै हेर्नुहोस्, अब अनुसन्धान सहायक राजपत्र अनङ्की द्वितीय श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना छ। यसमा प्रथम चरणको जेनरल नलेज, इन्टेलिजेन्ट एप्टिट्युड टेस्टबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ। भनेपछि तपाईँले द्वितीय चरण पास गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रथम पत्र पास गरेपछि मात्रै तपाईँ द्वितीय चरणमा जान पाउनुहुन्छ। यदि तपाईँले फर्स्ट पेपर पास गर्नु भएन भने तपाईँले सेकेन्ड पेपर दिन पाउनुहुने छैन। यस्तै गरी 6 नम्बरमा रहेको छ द्वितीय चरणको लिखित परीक्षाको द्वितीय र तृतीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। भनेपछि द्वितीय चरणको लिखित परीक्षाको द्वितीय र तृतीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। अब अर्को बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि विषयगत प्रश्नमा आवश्यक देखिएका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका समेत लिखित परीक्षा गराउन सकिनेछ। जस्तै तपाईँलाई चाहिँ यो बुझ्नको लागि विषयगत प्रश्नमा आवश्यक देखेमा प्रत्येक खण्डका छुट्टा छुट्टै भने जस्तै एउटै क्वेसन चाहिँ एउटै छ, द्वितीय पत्र नै भयो, द्वितीय पत्रमा तपाईँलाई खण्ड क चाहिँ एउटा छुट्टै पेपरमा अनि खण्ड ख चाहिँ छुट्टैमा, त्यसरी छुट्टा छुट्टै पेपरमा लेख्नुपर्ने पनि हुनसक्छ, हुन्छ। त्यो प्रश्नको मापदण्ड अनुसार हुनसक्छ। अब त्यहाँ के कसरी आएको हुन्छ त्यही अनुसार हुन्छ। अब यहाँसम्म त बुझिहाल्नुभयो। अब त्यसपछि अर्कोमा जाउँ। लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई नेपाल सरकारको स्वामित्व रहेका अस्पताल वा स्वास्थ्य संस्थानमा अनि यहाँनिर थियौँ है त, स्वास्थ्य संस्थानमा पाठ्यक्रममा समावेश स्वास्थ्य परीक्षण मापदण्ड बमोजिम विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। स्वास्थ्य परीक्षणमा योग्य उम्मेद्वार मात्र चतुर्थ चरणको परीक्षामा जान्छ भनेको तपाईँले एउटा एउटा फेज गर्दै पास गर्दै जानुपर्ने हुन्छ। र प्रथम द्वितीय चरणको लिखित र अन्तर्वार्ता परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिन्छ। तपाईँको अब प्रथमदेखि अब अन्तर्वार्तासम्मको सबै अङ्क जोडिन्छ, त्यसपछि ल्याउने गरिन्छ है, टोटल निकाल्ने गरिन्छ। सुरुमा हामीले अब यो जेनरल नलेज अथवा इन्टेलिजेन्ट एप्टिट्युड चाहिँ कहाँ कहाँबाट सोध्छ भन्ने कुरा हेरौँ है त। जस्तै खण्ड कमा तपाईँले सामान्य ज्ञान छ, सामान्य ज्ञानबाट 25वटा प्रश्नहरू आउँछन् हो। यो 25वटा प्रश्न चाहिँ के हुन्छ, 2 अङ्कको भनेको 50 अङ्क भयो। अनि सुरुमा भूगोल छ, भूगोलमा विश्वको भूगोल सम्बन्धी जानकारी जस्तै महादेश भयो, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत, श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायुहरू, यिनीहरू चाहिँ के भयो भन्दाखेरि भूगोलबाट सोध्ने भयो। नेपालको भूगोल सम्बन्धी जानकारी छ। नेपालको भूगोल सम्बन्धी जानकारी भनेको धरातलीय स्वरूप पढ्नु पर्यो, भौगोलिक अवस्था पढ्नु पर्यो, प्राकृतिक स्रोत, हावापानीको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। यस्तै गरी 2 नम्बरमा छ इतिहास, संस्कृति, राजनीति, सामाजिक र आर्थिक अवस्था है। यो चाहिँ तपाईँले डिटेलली पढ्नुपर्ने हुन्छ। यी जेकेहरू राम्रोसँग पढ्नुभयो भने सबैलाई काम लाग्छ। विश्वका प्रमुख ऐतिहासिक घटनाहरू भयो, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्र सङ्ग्राम, घटना, कारण र परिणामहरूको बारेमा पनि तपाईँले पढ्नु पर्यो। यस्तै गरी 2.2 छ नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म के के भएका, जस्तै किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक एवं राजनीतिक अवस्थाको बारेमा पढ्नु पर्यो। आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म के के कुराहरू, राजनीतिक घटनाक्रम कस्ता कस्ता भए, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाहरूको बारेमा तपाईँले यहाँ पढ्नुपर्ने देखिन्छ। अर्को छ नेपालको शासन पद्धति, सरकार, संविधान र सङ्घीय शासन प्रणाली। तपाईँ सरकारको बारेमा पढ्नु पर्यो, संविधानको बारेमा पढ्नु पर्यो, सङ्घीय शासन प्रणालीको बारेमा तपाईँले थाहा हुनु पर्यो। अर्को भनेको नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, यसको बारेमा पनि थाहा हुनु पर्यो। नेपालको अर्थतन्त्र सम्बन्धी वर्तमान अवस्थाको बारेमा थाहा हुनु पर्यो, जसले यहाँ आर्थिक वृद्धि, कुल ग्राहक उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, आवधिक योजना, यसको बारेमा पनि थाहा हुनु पर्यो। अर्को छ 3 नम्बरमा वातावरण विज्ञान र प्रविधिबाट पनि तपाईँले थाहा हुनुपर्छ, जस्तै जैविक विविधता, दिगो विकास, जस्तै दिगो विकासका लक्ष्यहरूबाट सोधिन्छ, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, सहरीकरण, जनसङ्ख्या र बसाइसराई सम्बन्धी तपाईँलाई यहाँबाट पनि जानकारी हुनुपर्छ। मानव जीवन, समाजमा प्रत्यक्ष प्रभाव पार्ने प्रमुख वैज्ञानिक आविष्कार, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान सम्बन्धी जानकारी पाउनु पर्यो। जस्तै तपाईँहरूले अब कुन कुन वैज्ञानिकहरूले नोबेल प्राइजहरू पाए, के केमा पाए, यो नोबेल प्राइज सम्बन्धी चाहिँ अलिक सोध्ने गरेको छ, अरू अरू पनि सोध्ने गर्छ है त, त्यो पनि पढ्नु पर्यो। अर्को छ मानव जीवन र समाजसँग प्रत्यक्ष प्रभाव पार्ने वैज्ञानिक आविष्कारहरू यो भइहाल्यो। त्यसपछि 4 नम्बरमा छ अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीतिक सम्बन्धहरूको बारेमा तपाईँले थाहा हुनुपर्छ, जस्तै संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी हुनुपर्यो। सार्क, BIMSTEC, ASEAN, European Union र इन्टरपोल सम्बन्धी जानकारी हुनुपर्यो। यस्तै गरी संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा नेपालको भूमिका कस्तो छ? संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा युएन पिसकिपिङ फोर्समा चाहिँ जस्तै नेपालको कार्य कस्तो कस्तो भूमिका रहेको छ थाहा हुनु पर्यो। नेपालको कूटनीतिक तथा परराष्ट्र नीतिको बारेमा थाहा हुनु पर्यो। त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका द्वन्द्वहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेको छ, कस्तो द्वन्द्व भइरहेको छ, जस्तै अस्ति पाकिस्तान र भारतको अपरेसन सिन्दुर भन्ने एउटा युद्ध भयो हो। यस्तै गरी यस्ता कुराहरू तपाईँले थाहा हुनुपर्छ। अर्को छ क्षेत्रीय स्तरका विकास र सुरक्षा सम्बन्धी रणनीतिहरू र नेपालमा तिनको प्रभाव के कस्तो रहेको छ त्यो कुराहरू पनि तपाईँले जान्नुपर्छ। यो चाहिँ सिलेबस भयो है, यस्तो कुराहरू तपाईँले पढ्नु पर्यो। अर्को छ 5 नम्बरमा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी जानकारी हुनु पर्यो हो। नेपालको इन्टेलिजेन्स सेवा, राष्ट्रिय अनुसन्धान विभाग, ऐतिहासिक पृष्ठभूमि, पदसोपान, कार्यक्रम र जिम्मेवारी, यो विषय चाहिँ तपाईँले राष्ट्रिय अनुसन्धानको वेबसाइटमा गएर हेर्नुभयो भने यस्ता कुराहरू थाहा हुन्छ, हेरिरहनुपर्छ है। विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा तपाईँले पढ्नु पर्यो। अर्को छ नेपालको सुरक्षा व्यवस्थापन सम्बन्धी जानकारी, राष्ट्रिय सुरक्षा परिषद र सुरक्षासँग सम्बन्धित निकायहरू, तिनका काम, कर्तव्य, अधिकार, ऐन, नीति नियम र कार्य प्रकृतिहरूको बारेमा तपाईँलाई ज्ञात हुनुपर्छ, थाहा हुनुपर्छ। अर्को छ नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापन कस्तो छ, त्यस विषयमा पनि तपाईँलाई सामान्य ज्ञान त्यहाँबाट सुन्न सक्ने भयो। नेपाल विशेष सेवा ऐन 2042 हो, यो अलि महत्त्वपूर्ण छ, यहाँबाट पनि एउटा क्वेसनहरू आइरहेको हुन्छ। अर्को छ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवाद सङ्गठनहरू, जस्तै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवाद सङ्गठनहरूको बारेमा पनि तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। अर्को छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना हो, समसामयिक गतिविधिहरू थाहा हुनु पर्यो। तथा नवीनतम गतिविधिहरू जस्तै सुरक्षा र सूचना प्रविधि सम्बन्धी गतिविधिहरू, राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी, जस्तै खेलकुदमा के भइरहेको छ त्यो कुराहरू थाहा हुनु पर्यो। अर्को छ अन्य समसामयिक गतिविधिहरू भनेको अहिले वर्तमानमा के कस्तो कुराहरू भइरहेका छन् त्यो तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। यस्तै गरी अब आइक्यू खण्ड रहेको छ। अब आइक्यू खण्डमा चाहिँ भर्बल रिजनिङबाट intelligence, vocabulary, series analogy, classification, coding, decoding, insert the missing character, direction, distance, sense test, logical reasoning, rank order, assertion, reasoning, induction, deduction, course of the action, यस्तो। नन भर्बल रिजनिङबाट अब यो series analogy, symmetric classification, analytic reasoning, Venn diagram, figure, matrix, construction of the square, triangle, figure formation, analysis, dot situation, water image, mirror image, embedded figure, transportation of the figure. अर्को रहेको छ क्वान्टिटेटिभ न्युमेरिकल रिजनिङ टेस्टबाट तपाईँलाई series sequence, analogy, classification, coding, insert the missing character, common property, matrix भयो, डाटा इन्टरप्रिटेसन भयो, डाटा चेकिङ भयो, अर्थमेटिक रिजनिङ भयो, अपरेसन भयो, पर्सेन्टेज फ्र्याक्सन भयो, डेसिमल रेसियो, एभरेज भयो, लस भयो, प्रोफिट भयो, date and calendar, time and work भयो। यो तपाईँले गर्नु पर्यो। जस्तै अब यहाँबाट जस्तै हामीले जस्तै एक माथि इकाइ 1 भन्दा गरेको छौँ हो, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। इकाइ 1बाट तिनवटा प्रश्न आउँछ, इकाइ 2बाट 4वटा प्रश्न आउँछ, इकाइ 3बाट 3वटा प्रश्न आउँछ, इकाइ 4बाट 5वटा प्रश्न आउँछ, इकाइ 5बाट 7वटा प्रश्न आउँछ र इकाइ 6बाट 3वटा प्रश्न आउँछ हो। अब तपाईँले बुझ्नको लागि चाहिँ कसरी छ, जस्तै यहाँ हेर्नुहोस्, यो इकाइ 1बाट चाहिँ 3वटा प्रश्न आउँछ भन्नुको मतलब जस्तै भूगोलबाट छ नि, भूगोलबाट मात्रै तपाईँलाई 3वटा प्रश्न आउने गर्छ। ल, अब यो इकाइ 5बाट 7वटा प्रश्न आउँछ भनेको छ नि, भनेपछि यो इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धीबाट तपाईँले 5वटा प्रश्न आउने गर्छ इकाइ 7बाट हो। यसरी सोध्छ, यो तपाईँले याद गर्नु पर्यो। इकाइ 6बाट कतिवटा प्रश्न आउँछ, तपाईँले 3वटा प्रश्न आउँछ। अब यस्तै गरी अब यो भर्बल, अब जस्तै यहाँनिर हेर्नुहोस् है, भर्बल रिजनिङबाट तपाईँलाई प्रश्न 8वटा प्रश्न सोध्छ, भर्बल रिजनिङबाट मात्रै 8वटा सोध्छ। यसै गरी तपाईँलाई 2 नम्बरमा छ नन भर्बल रिजनिङ भनेको छ, नन भर्बल रिजनिङबाट फेरि 8वटा सोध्छ। यो 3वटामा छ। अर्को छ क्वान्टिटेटिभ न्युमेरिकल रिजनिङ टेस्ट भनेको छ नि, यसबाट तपाईँले 9 अङ्कको सोधिदिने गर्छ है। अब यस्तै यो प्रथम चरणको पेपर त सक्यो, अब द्वितीय चरणमा जाउँ है त। द्वितीयमा तपाईँलाई यहाँ व्यवस्थापन लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप सम्बन्धी भनेको छ। यहाँनिर 40 अङ्क भारको रहेको छ खण्ड क चाहिँ है। तपाईँलाई अब दर्ता चलानी, फाइलिङ र पत्र व्यवहारको बारेमा थाहा हुनु पर्यो, ब्याङ्किङ व्यवस्था र निर्णय, म्यानुअल लेखन यो जान्नु पर्यो, टिप्पणी, प्रतिवेदन लेखन र अभिलेख व्यवस्थापन तपाईँले थाहा हुनु पर्यो। जिन्सी स्रोतको परिचय र महत्त्व यसको थाहा हुनु पर्यो। माग फारम, खरिद आदेश, दाखिला, रिपोर्ट, जिन्सी खाता सम्बन्धी जानकारी हुनु पर्यो। कार्यालय व्यवस्थापन, कार्यालय सञ्चार र महत्त्व, किसिम र साधनको बारेमा थाहा हुनु पर्यो। अब तपाईँले सहायक स्तरको परीक्षा दिँदै हुनुहुन्छ भने सहायक स्तरका कर्मचारीका कार्य, जिम्मेवारी र गुणहरू के कस्ता हुन्छन् त्यो थाहा हुनु पर्यो। त्यस्तै गरी बजेट र नेपालको सरकारी लेखा प्रणाली एवं लेखा परीक्षण कस्तो हुन्छ त्यो कुराहरू थाहा हुनु पर्यो। नेपालका वैदेशिक गतिविधि र त्यसको प्रभावको बारेमा तपाईँले पढ्नु पर्यो हो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका वर्तमान आयामहरू, कूटनीतिक, आर्थिक, राजनीतिक र सामरिक यो कुराहरू थाहा हुनु पर्यो। मानव अधिकारको अवधारणाको बारेमा थाहा हुनु पर्यो। आप्रवासी तथा शरणार्थी समस्या र नेपालमा यसको कस्तो प्रभाव छ त्यो थाहा हुनु पर्यो। नेपालका वैदेशिक लगानी र विप्रेषणको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। सूचना सञ्चार र प्रविधिको प्रयोग र त्यसको महत्त्वको बारेमा थाहा हुनु पर्यो। सङ्कट र विपद व्यवस्थापनको बारेमा थाहा हुनु पर्यो। दिगो विकास र जलवायु परिवर्तनको बारेमा थाहा हुनु पर्यो। सुशासनका अवधारणा, नेपाल सुशासनको अवस्था कस्तो छ त्यो थाहा हुनु पर्यो। अब अर्को रहेको छ कानुन सम्बन्धी, जस्तै नेपालको संविधान, मूलभूत विशेषता, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यसको बारेमा थाहा हुनु पर्यो। मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी देवानी संहिता ऐन 2074, यसको बारेमा थाहा हुनु पर्यो। नेपाल विशेष सेवा ऐन, नेपाल विशेष सेवा ऐन 2072, 2042 को बारेमा थाहा हुनु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा थाहा हुनु पर्यो। भ्रष्टाचार निवारण ऐन 2059 पढ्नु पर्यो। सूचनाको हक सम्बन्धी ऐन 2064 पढ्नु पर्यो। सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 पढ्नु पर्यो। विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 को बारेमा हामीलाई थाहा हुनु पर्यो, यसको बारेमा डिटेलली पढ्नु पर्यो। देहायका सङ्गठनको परिचय तथा मुख्य कार्य, जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षा कार्यालय, राष्ट्रिय मानवाधिकार, यसको गठन प्रक्रिया के हो, कति सदस्य रहन्छन्, को को रहन्छन्, अध्यक्ष को रहन्छ, त्यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। हामीले सोध्छ त्यसरी है त। जस्तै यहाँनिर अब एउटा प्रश्न के सोध्ला भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानको गठन आयोगको गठन प्रक्रिया के छ, अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्ने यसरी प्रश्न सोधिन्छ। त्यसै गरी अब हामी कहाँ जान्छौँ भन्दाखेरि खण्ड गमा जान्छौँ। खण्ड गमा तपाईँलाई अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी भाषा रहेको छ। 35मा comprehensive of the given passage भनेको छ। Fact finding, inferential, core theme, true or false, identical issue raise and the language based हुनेछ। अर्को छ summary and the precis writing हुनेछ। त्यस्तै गरी तपाईँलाई अर्को रहेको छ यहाँनिर official letter, application and individual writing हुनेछ। Incident and event report writing हुनेछ। इम्प्लिफिकेसन छ अर्को, हामीले यो हाम्रो युट्युब च्यानलबाट भिडियोहरू लिएर आउनेछौँ। Short note and the minor writing छ। Next one is translation from Nepali to English and English to Nepali, कि नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कि इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने कुराहरू दिएको हुन्छ। यस्तै गरी अर्को छ बुदा टिपोट र सारांश लेखन छ। हामीले बुदा टिपोट सारांश लेखन राम्रोसँग थाहा हुनु पर्यो। पत्र निवेदन र निर्माण लेखन थाहा हुनु पर्यो। प्रतिवेदन लेख्न जानु पर्यो। प्रतिवेदनको परिचय, उद्देश्य, महत्त्व, शैली, ढाँचा तथा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन हो। अर्को छ अनुच्छेद र टिप्पणी लेखन। त्यस्तै गरी अनुच्छेदको संक्षिप्तीकरण र विस्तृतीकरण, छोटो निबन्ध र बैठकको निर्णय लेख्ने तरिका जान्नु पर्यो। अब यहाँ अङ्कभारहरू यसरी छन्। व्यवस्थापन लेखा तथा समसामयिक मामिला सम्बन्धमा अङ्कभार 40 सोध्नेछ खण्ड कबाट। अब यसमा छोटो प्रश्न 4वटा आउनेछन्, लामो प्रश्न 2टा आउनेछन् हो। छोटो प्रश्नको एउटाको अङ्कभार 5 रहनेछ भने लामो प्रश्नको एउटाको अङ्कभार 10 रहनेछ। यसै गरी तपाईँलाई खण्ड कबाट व्यवस्थापन लेखा तथा समसामयिक मामिलाबाट तपाईँलाई 40 अङ्क सोध्नेछ। यस्तै गरी खण्ड ख कानुन सम्बन्धीबाट तपाईँलाई छोटो प्रश्न 3टा आउनेछन् र त्यसको अङ्क 5 हुनेछ, एउटाको 5 हुनेछ। लामो प्रश्न एउटा आउनेछ र 10 अङ्कको हुनेछ। भनेपछि टोटल 25 अङ्कको भयो र तपाईँलाई यहाँनिर 25 अङ्कको यसरी सोध्ने गर्छ। खण्ड गमा छ लेखन सिप। यो लेखन सिपमा चाहिँ तपाईँलाई नेपाली अङ्ग्रेजी सोध्ने गर्छ हो। नेपाली अङ्ग्रेजी, अङ्ग्रेजीमा अब छोटो, नेपाली अङ्ग्रेजीबाट छोटो, नेपालीमा छोटो प्रश्न चाहिँ 5वटा र पाँचै एउटाको 5 अङ्क हुने गर्छ। अर्को रहेको छ एउटा प्रश्न 10 मार्क्स छ। यसरी तपाईँलाई 35 मार्क्स सोध्ने।
तपाईँले प्रथम द्वितीय पत्र पास गर्नुभयो भने बल्ल तपाईँ तृतीय पत्रमा जान सक्नुहुनेछ है त। ल, प्रथम पत्र त पास गर्नै पर्यो अनि द्वितीय तृतीय तपाईँले दिनु पाउनुहुनेछ। तृतीय पत्र छ इन्टेलिजेन्स सेवा सुरक्षा सम्बन्धी छ। तपाईँले इन्टेलिजेन्स गुप्तचर कार्य सम्बन्धी थाहा हुनु पर्यो। अब यसमा सूचना तथा इन्टेलिजेन्स गुप्तचरको अवधारणा महत्त्व बारेमा थाहा हुनु पर्यो। विश्वमा इन्टेलिजेन्स सेवाको अवधारणा र सुरक्षा गुप्तचरको भूमिका यसको बारेमा थाहा हुनु पर्यो। राष्ट्रिय अनुसन्धान विभाग को पृष्ठभूमि, परिचय र साङ्गठनिक संरचना, काम, कर्तव्य र अधिकारको बारेमा थाहा हुनु पर्यो। सूचना सङ्कलन, विश्लेषण र भण्डार प्रवाह र सुरक्षा, अनुसन्धान कार्य र प्रमाण सङ्कलन, गुप्तचरी कार्यका लागि जनसम्पर्क र सूचना सञ्जाल विस्तार, सूचना सञ्चालन कार्यमा मानवीय र प्राविधिक गुप्तचरीयको प्रयोग र महत्त्व यसको बारेमा थाहा हुनु पर्यो। गुप्तचरीय इन्टेलिजेन्स र प्रतिगुप्तचरीय काउन्टर इन्टेलिजेन्सको कार्यको बारेमा तपाईँले थाहा हुनु पर्यो। अर्को छ सूचना सङ्कलन कार्य, गोप्य अभियान, आवरणयुक्त कार्य र निगरानीको आवश्यकता र महत्त्वको बारेमा थाहा हुनु पर्यो। गुप्तचरीय कार्यका लागि सूत्र र सुराकीको आवश्यकता र परिचालनको महत्त्व थाहा हुनु पर्यो। जाति तथा धार्मिक अतिवाद र कट्टरपन्थ र न्यूनीकरणमा गुप्तचर कार्यको भूमिका कस्तो हुन्छ र जस्तै कोही कट्टर धार्मिक हुन्छन् हो, त्यस्तोमा चाहिँ के हुन्छ अतिवादीमा। विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा जानकारी हुनु पर्यो। अब खण्ड खमा छ सुरक्षा व्यवस्थापन सम्बन्धी रहेको छ। यहाँ चाहिँ राष्ट्रिय सुरक्षाको अवधारणा, परिचय र आयामहरूको बारेमा हामीले थाहा हुनु पर्यो। राष्ट्रिय सुरक्षाका आन्तरिक तथा बाह्य चुनौतीहरूको बारेमा हामीले थाहा हुनु पर्यो। सीमा सुरक्षा र बोर्डर इन्टेलिजेन्सको बारेमा थाहा हुनु पर्यो। राष्ट्रिय सुरक्षा व्यवस्थापन, सुरक्षा निकायहरूबीचको अन्तर्सम्बन्ध, समन्वय र सहकार्य, अति विशिष्ट व्यक्ति र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा तथा खतरा मूल्याङ्कन, मानवीय सुरक्षा, नवीनतम आयाम, खाद्य, आर्थिक, सामाजिक, राजनीतिक, स्वास्थ्य, वातावरणीय सूचना प्रविधि, ऊर्जा आदि, साना हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी जानकारी थाहा हुनु पर्यो। सङ्गठित अन्तरसीमा तथा अन्तर्देशीय अपराधका प्रविधिहरू, साइबर सुरक्षा, राष्ट्रिय सुरक्षामा देखेका चुनौतीहरू। अर्को छ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवाद र प्रति आतङ्कवाद सम्बन्धी कार्यहरूको बारेमा हामीले पढ्नु पर्यो। आप्रवासी तथा शरणार्थी समस्या र सुरक्षामा उत्पादन चुनौती यसको बारेमा पढ्नु पर्यो। अर्को चाहिँ इन्टरपोलको परिचय र यसको कार्यहरूको बारेमा थाहा हुनु पर्यो। तपाईँहरूलाई इन्टेलिजेन्स कार्य सम्बन्धीबाट छोटो प्रश्न 6वटा आउँछ, लामो प्रश्न 2टा आउँछ र एउटा प्रश्नको 5 अङ्क, लामो प्रश्नको एउटाको 10 अङ्क हुन्छ। त्यस्तै गरी सुरक्षा व्यवस्था सम्बन्धीबाट छोटो प्रश्न 6वटा आउँछ र लामो प्रश्न 2टा आउने गर्दछ। अब तपाईँले यसो प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र तपाईँले पास गर्नुभयो भने बल्ल तपाईँ अब चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा जानुहुनेछ है। अब स्वास्थ्य परीक्षणमा तपाईँको सुरुमा साधारण बेरिङ हुनेछ। उचाइ पुरुषको उम्मेदवारको 62 इन्च हुनुपर्नेछ, महिला उम्मेदवारको 60 इन्च उचाइ भए हुनेछ। कम्तीमा तौल पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनुपर्नेछ। छाती पुरुषका लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनुपर्नेछ। अङ्गभङ्ग वा हातखुट्टा बाङ्गो टिङ्गो नभएको हुनुपर्नेछ। निलक र बोनी नभएको हुनुपर्नेछ। चेप्टो पैतला नभएको हुनुपर्छ। प्रष्ट बोली भएको, बोल्न कठिनाइ नभएको, ढाड ननिहुरिएको, शरीर पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छड्के नभएको, टाटुको हकमा 2.5 देखि 2.5 cm सम्म कन्सिडर गर्न सकिने तथा देखिने ठाउँमा हुनु नहुने, कन्जेनिटल डिफर्मिटी नभएको, एक तिहाईभन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको हुनु नहुने, मेजर अपरेसन स्कार हुनु नहुने। ल, यति स्वास्थ्य परीक्षण भयो। अब तपाईँले अब यहाँनिर जेनरल मेडिकल एक्जामिनेसनमा जेनरल पर्सनालिटी अब्जर्भेसन नर्मल हुनुपर्नेछ, पल्स, ब्लड प्रेसर नर्मल हुनुपर्नेछ, कुनै पनि दीर्घ रोग हुनुहुने छैन, आइटिएस आँखाको पार +2 अथवा -2 भन्दा बढी हुनु नहुने, कलर ब्लाइन्ड हुनु नहुने, डेन्टल अगाडिको दाँत झरेको हुनु नहुने, नदेखिने ठाउँमा 2 भन्दा बढी दाँत झरेको हुनु नहुने, 4 भन्दा बढी दाँत किराले खाएको हुनु नहुने, यो इएनटी छ, कानबाट पिपाउने रोगहरू हुनु भएन, ट्याम्प्यानिक मेम्ब्रेन ठिक हुनुपर्ने, मुटु क्लिनिकल एक्जामिनेसन नर्मल हुनुपर्ने, चेस्ट क्लिनिकल एक्जामिनेसन नर्मल हुनुपर्यो हो, हाइड्रोसिल, हर्निया, पाइल्स, भ्यारोसियल भेन हुनु नहुने, कन्जेनिटल डिफर्मिटी हुनु नहुने, मेजर अपरेसन स्कार हुनु नहुने, blood routine, HBT, CDC, ERC, creatinine, serology, HIV, HBsAg, anti-HCV, VDRL यिनीहरू चाहिँ हुनु भएन। चेस्ट एक्सरे गरिन्छ, युरिन रुटिन हेरिन्छ, यी सबै नर्मल हुनु पर्यो। ड्रग एब्युज गरेको नगरेको डिओए टेस्ट गरिन्छ। यस्तै गरी यहाँनिर गाइनोलोजिकल एक्जाम छ, महिला उम्मेदवारको लागि चाहिँ कन्जेनिटल डिफर्मिटी हुनु नहुने, जेनरल गाइनोलोजिकल एक्जामिनेसन नर्मल हुनुपर्ने, युरिन प्रेग्नेन्सी अब प्रेग्नेन्सी नेगेटिभ हुनु पर्यो, यस्तो छ। पुरुष स्वास्थ्य परीक्षण गर्न आउनु, विस्तृत स्वास्थ्य परीक्षण गर्न आउनु पूर्व उम्मेदवारहरूले ध्यान दिनुपर्ने कुरा, पुरुषको हकमा कपाल काटेको हुनुपर्छ, कानको वाक सफा गरेर आउनुपर्नेछ। नोट, विस्तृत स्वास्थ्य परीक्षणमा कुनै पनि दुविधा, अस्पष्टता, विवाद पर्न गएमा सम्बन्धित अस्पतालको मेडिकल बोर्डको निर्णयलाई नै अन्तिम निर्णय मानिनेछ। विस्तृत स्वास्थ्य परीक्षणमा योग्य भएका उम्मेदवारले मात्रै चतुर्थ श्रेणीको परीक्षामा सहभागी हुन पाउनेछन्। भनेपछि जो चाहिँ विस्तृत स्वास्थ्य परीक्षणबाट पास भयो त्यो चाहिँ इन्टरभ्यूमा जान पाउँछ, नभएदेखि ऊ अगाडि त्यहाँबाट अगाडि बढ्न पाउँदैन। यो साथीहरू, यो चाहिँ थियो अनुसन्धान सहायकको। ल आजलाई यति नै। तपाईँहरूले यहाँबाट धेरै कुरा बुझ्नुभयो, नबुझेको कुराहरू तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। बाँकी कुरा हामी अर्को भिडियोमा लिएर आउनेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।